दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणबाट हटाउने सरकारको निर्णय विरुद्ध कुलमान घिसिङको रिटलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको खबरका साथ उपस्थित भएका छौं। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले कुलमानको रिटमा आज अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले अन्तरिम आदेश नदिएसँगै सरकारले कुलमान हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेका हितेन्द्र देव शाक्यलाई काम गर्न बाटो फुकेको छ। अब सर्वोच्चले अन्तिम फैसलामा अन्यथा आदेश गरेमा मात्र हितेन्द्रको पद धरापमा पर्नेछ। इजलासले रिटलाई अग्राधिकार प्रदान गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले कुलमानलाई पदमुक्त गर्ने सरकारको निर्णयमाथिको प्रश्न मुद्दाको अन्तिम किनारा लगाउँदा टुङ्गिने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तर इजलासले मुद्दालाई प्राथमिकता दिने भन्दै अग्राधिकारको आदेश दिएको छ। लगातार 3 दिनको सुनवाईपछि सर्वोच्च अदालतले कुलमान र हितेन्द्रको रिट निवेदनमाथि प्रारम्भिक आदेश गरेको हो। सर्वोच्चको आदेशसँगै पदमुक्त भएका 5 महिनाको कार्यकाल बाँकी रहेको कार्यकारी घिसिङको रिट निवेदनमाथि अब पूर्ण सुनवाई हुनेछ। गत साता सरकारले विभिन्न आरोप लगाउँदै घिसिङलाई पदमुक्त गरेर शाक्यलाई नियुक्त गरेको थियो। शाक्यले भने 4 वर्ष अघिको आफ्नो मुद्दा टुङ्गो लगाइदिन रिट लिएर सर्वोच्च पुगेका थिए। उनले 4 वर्ष पहिले कार्यकारी निर्देशकबाट सरुवा गरेपछि पहिलेको पदको सेवा र सुविधा नै उपलब्ध गराउनु पर्ने माग गरेको थियो।